साथीहरू, सबैभन्दा पहिला तपाईँले गुगलमा जानुहोस्। गुगलमा गएर कनेक्ट आइपिएस टाइप गर्नुहोस्। अनि कनेक्ट आइपिएस टाइप गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको वेबसाइट आउँछ। वेबसाइटमा क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि यसबाट चाहिँ हामीले साइन अप गर्नुपर्ने हुन्छ, जुन चाहिँ फर्म जस्तो दिन्छ यसलाई होइन। साइन अप बटन कहाँ छ खोज्नुहोस्, त्यसपछि त्यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि हामीले यस्तो फर्म देख्न सक्छौँ होइन। यहाँ चाहिँ हाम्रो डिटेलहरू होइन, नागरिकतामा जे जे छ त्यही त्यही हाल्नु होला र तपाईँको ब्याङ्कसँग चाहिँ मिल्नुपर्छ। फेरि त्यो मिलेन भने तपाईँको कनेक्ट हुँदैन होइन। यसको लागि पाँचवटा स्टेप छ होइन, त्यो पाँचवटा स्टेप चाहिँ हामीले पुरो गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यहाँ हेर्नु होला, यहाँ चाहिँ अब डिटेल भनेको छैन, तपाईँको नाम हाल्नुहोस्, फुल नेम, त्यसपछि तपाईँको जेन्डर हाल्नुहोस् होइन, मेल फिमेल, त्यसपछि तपाईँको नम्बर हाल्नुहोस् यहाँ, त्यसपछि इमेल हाल्नुहोस् होइन, त्यसपछि तपाईँले जन्ममिति हाल्नुहोस् होइन। तपाईँको नेपाली मात्र छ भने इङ्ग्लिसमा कन्भर्ट गरेर हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको जिल्ला हाल्नुहोस्। जिल्ला हालिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ लगइन डिटेल्स इन्फर्मेसन भनेको छ। यसमा चाहिँ जस्तो हामीले फेसबुकमा लगइन गर्ने हुन्छ नि, त्यस्तै यसमा चाहिँ लगइन आइडी खोजे हुन्छ, युजर नेम, त्यसपछि पासवर्ड हुन्छ होइन। एउटा ठुलो लेख्नुहोस् होइन, सानो लेख्नुहोस्, त्यसपछि नम्बर राख्नुहोस् अनि डबल रिपिट गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ रिफरल भनेको छ। रिफरल चाहिँ तपाईँले कसैबाट इन्भाइटेड हो भने क्लिक गरिदिनुहोस् होइन, कोड छ भने, होइन भने यसलाई टिक राखिदिनुहोस्, क्याप्चा हाल्नुहोस्, त्यसपछि टिक लगाइदिनुहोस्, रजिस्टर गर्नुहोस्, तपाईँ भइहाल्नुहुन्छ होइन। म तपाईँलाई चाहिँ यसमा मेरो आफ्नो भरेर तपाईँलाई देखाउनेछु होइन। तपाईँको नाम हाल्नुहोस् होइन, यहाँ चाहिँ नागरिकतामा जे छ त्यही हाल्नुहोस् होइन। त्यसपछि तपाईँले यहाँ तपाईँको जेन्डर हाल्नु, के अरे मेल हो कि फिमेल हाल्नुहोस् होइन। त्यसपछि नम्बर हाल्नुहोस्। नम्बर हालिसकेपछि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ इमेल, यहाँ इमेल हाल्नुपर्ने हुन्छ। अनि इमेल हालिसकेपछि तपाईँलाई चाहिँ होइन, इमेल चाहिँ डबल चेक गर्नु होला साथीहरू, किनभने पछि गएर होइन तपाईँलाई इमेल चाहिँ फेरि भेटाउनु भएन भने तपाईँलाई गाह्रो हुन्छ। यहाँबाट चाहिँ ट्रान्जेक्सन गर्दाखेरि पिनहरू पठाउने गर्छ होइन, यो पिनलाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको जन्ममिति हाल्नुपर्ने हुन्छ, तपाईँले खोल्नुहोस्। अब तपाईँको इङ्ग्लिसमा कति पहिलेको साथीहरू कतिकोहरूको होइन इङ्ग्लिसमा छैन भने चाहिँ तपाईँले नेपाली र इङ्ग्लिस कन्भर्ट गर्ने वेबसाइटमा गएर त्यो कन्भर्ट गरेर हाल्नु होला होइन, किनभने त्यो फेरि मिलेन भने तपाईँको गाह्रो हुन्छ क्या। त्यही भएर यो चाहिँ राम्रोसित चेक गरेर मात्रै हाल्नु होला। त्यसपछि तपाईँको यतापट्टि डिस्ट्रिक्ट हाल्नु होला, तपाईँको जिल्ला कुन चाहिँ हो होइन, जिल्ला टाइप गर्नुभयो भने आउँछ, यस स्क्रोल गर्नुभयो पनि आउँछ। यसरी क्लिक गर्नुहोस्। त्यसपछि एकतालि फेरि चेक गर्नु होला, तपाईँको नाममा मिस्टेक छ कि नम्बर मिस्टेक छ, इमेल मिस्टेक छ कि, एकतालि चेक गर्नु होला होइन। फेरि पछि गएर यो इन्फर्मेसनहरू भनेको पैसाको भनेको एकदमै हरायो भने एकदमै उयो हुन्छ फेरि। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो मिस्टेक भएको छ इमेल, म यसलाई मिलाउँछु फेरि। ओके, तपाईँले फेरि डबल चेक गर्नु होला साथीहरू। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लगइन इन्फर्मेसन भनेको छ। तपाईँले चाहिँ एउटा चाहिँ युनिक आइडी बनाउनुहोस् होइन, यहाँ चाहिँ तपाईँको नाम अथवा कुनै होइन तपाईँलाई थाहा हुने, फेरि यो चाहिँ अब पछि गएर लगइन गर्दा थाहा पाउनु भएन भने चाहिँ फेरि तपाईँको जान्छ। तपाईँले यो चाहिँ सेभ गर्नु होला, कुनै कपीमा टिपिराख्नु होला युनिक के अरे आइडी, युजर आइडी र पासवर्डहरू चाहिँ होइन यहाँ देख्न सक्नुहुन्छ। एउटा चाहिँ ठुलोमा लेख्नुहोस् अनि एउटा चाहिँ सानोमा लेख्नुहोस् होइन, अक्षर हो, त्यसपछि नम्बर हाल्नुहोस् अनि एउटा चाहिँ त्यो माथिको के अरे अरू नम्बर हाल्नुहोस् होइन। त्यसपछि फेरि डबल यसलाई चाहिँ माथि जे लेखाएको छ त्यसमै रिपिट गर्नु होला पासवर्ड। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको रिफरल छ भने होइन, कसैबाट तपाईँले इन्भाइटेड भएको छ भने चाहिँ टिक गरिदिनुहोस् होइन, नत्र भए तपाईँले यत्तिकै लेखिदिनुहोस्। अब यता हामी सिधै वेबसाइटबाट गएको हो, यसलाई चाहिँ टिक गर्नु पर्दैन, यत्तिकै छोडिदिनु। त्यसपछि क्याप्चालाई चाहिँ थिचिदिनुहोस्, के के छैन त्यहाँ। यहाँ न्यू क्याप्चा भन्यो भने चाहिँ होइन, तपाईँले यहाँ रिफ्रेस गर्नुभयो भने चाहिँ नयाँ आउँछ होइन, त्यसलाई टिक गरिदिनु पर्ने हुन्छ। साथै यसलाई थिचिसकेपछि अब यसलाई टिक लगाइदिउँ होइन, यसलाई टिक लगाइदिएर यहाँ क्याप्चा मिलेन भने त तपाईँको गाह्रो हुन्छ, क्याप्चा राम्रोसित गर्नु होला। त्यसपछि टिक लगाएर यसलाई रजिस्टर भन्नेमा क्लिक गरिदिउँ। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको के अरे फर्म चाहिँ एकदम सक्सेसफुली भरेको छ भनेर उसले दिएको छैन। अब चाहिँ हामीले अघि दिएको जुन हामीले जुन आइडी दिएको थियो नि युजर नेम, त्यो हाल्नुपर्ने हुन्छ। त्यसपछि लगइन गरिसकेपछि तपाईँले क्याप्चा हाल्न भन्छ होइन, क्याप्चा हाल्नुहोस् हैन। त्यसपछि तपाईँको अघिको पासवर्ड जुन तपाईँले मैले भने अघि सेभ गरेर राख्नु भनेर त्यो पासवर्ड हाल्नुपर्ने हुन्छ। सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको पासवर्ड माग्छ हैन, पासवर्ड हाल्नुहोस्। अघि जुन चाहिँ हामीले बनाएको थियौँ त्यो पासवर्ड हाल्नु होला हैन। तपाईँले चेक गरे राम्रोसित चेक गरिहाल्नु होला। त्यसपछि सबमिट गर्नुहोस्। त्यसपछि हामी चाहिँ यो कनेक्ट आइपिएसको भित्र हैन ड्यासबोर्डमा लगइन भइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ पाँचवटा स्टेप छ हैन। हामीले एउटा सिधाइसकेका छौँ, अब दुईमा पुगिसकेका छौँ हामी। र यसलाई चाहिँ हामी हैन यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 1 2 3 4 5वटा इमेज छ हैन। त्यो इमेजलाई चेक गर्नुहोस्। पछि तपाईँलाई लगइन गर्दाखेरि चाहिने हुन्छ, एउटा चेक गर्नुहोस्। म चाहिँ यसलाई डग चेक गरिदिएँ हैन। यसमा चाहिँ अब लेख्नुहोस् अनि डग लेखिदिएँ हैन। तपाईँ कार सिलेक्ट गर्नुभएको छ भने कार गर्नुहोस् हैन। त्यसपछि हामीलाई क्वेसन दिएको छैन। पछि गएर हाम्रो के हरायो भने चाहिँ यो पासवर्डहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ तपाईँले यो के अरे क्वेसन एन्सरहरू हैन, क्वेसन र एन्सर सोध्छ। तपाईँले यो के गर्नु भन्दाखेरि तपाईँले यसमा चाहिँ कपी अथवा नोटमा नोट गरेर तपाईँले राख्नु होला हैन। पछि गएर पासवर्ड चेन्ज हरायो हैन, तपाईँलाई थाहा भएन भने यसबाट यो क्वेसनहरूबाट तपाईँलाई पासवर्डहरू ब्याकअप पाउन सकिन्छ। अब यसमा क्वेसन चाहिँ 3वटा दिएको छ साथीहरू हैन। यो 3वटालाई कपीमा लेख्नुहोस् अथवा तपाईँले के गर्नु भने गुगल ड्राइभमा गएर लेखिराख्नु होला। त्यसपछि तपाईँले सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि साथीहरू हेर्नु होला यहाँ मोबाइल भेरिफिकेसन र इमेल भेरिफिकेसनको एउटा यहाँ अप्सन दिएको छ भेरिफायर हैन। जुन चाहिँ हामीले मोबाइल नम्बर हैन जुन चाहिँ इमेल दिएको छौँ त्यो नम्बरलाई चाहिँ भेरिफाई गर्नलाई दिएको छ। मैले यसरी मोबाइल भेरिफिकेसनमा थिचिदिएँ भने यसलाई चाहिँ अब एउटा मोबाइलमा मलाई कोड पठाउँछ हैन, एउटा चाहिँ इमेलमा कोड पठाउँछ। यो दुइटैलाई क्लिक गर्नुहोस् हैन। क्लिक गरिसकेपछि यहाँ चाहिँ ओटिपी भन्ने जुन छ नि number, enter OTP for mobile भनेको छ, त्यो नम्बर चाहिँ हाम्रो के अरे मोबाइल जुन नम्बर दिएछ त्यो नम्बरमा कोड आउँछ। त्यो कोड आइसकेपछि चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। इमेलमा पनि थिच्नुहोस् हैन। अनि त्यसपछि के अरे मेरो यो मोबाइलमा आइसकेको छ, म हाल्छु। त्यसपछि तपाईँले यतापट्टि हैन यो हालिसकेपछि अनि भेरिफाई भन्ने छ हैन, लेखेको छ, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि अब तपाईँको नम्बर करेक्ट रहेछ भने त्यहाँ भेरिफाई भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ भेरिफाई भइसकेको छ हैन। अब यसलाई चाहिँ इमेलको लागि पनि गर्नुपर्ने हुन्छ हैन। इमेलमा थिच्नुहोस्, यताबाट चाहिँ नि इमेल थिचिसकेपछि यहाँ चाहिँ गर्नुपर्ने हुन्छ हैन। अब इमेलमा थिचिसकेपछि यहाँ चाहिँ हामीलाई चाहिँ साथीहरू अघि नै भनिसकेँ इमेलले चाहिँ हैन हामीले तपाईँले टु स्टेप भेरिफिकेसन गर्नु होला। भरे गएर इमेल कसैको पासवर्ड थाहा भयो भने तपाईँ ह्याक हुनसक्छ हैन, त्यो गर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ मेरो आइसकेको छ भेरिफिकेसन कोड। यसलाई चाहिँ कपी गरेर हैन कनेक्ट आइपिएसको उसबाट कपी गरेर यसलाई सिधै पेस्ट गर्दाखेरि हुन्छ। तपाईँले लेख्दा नै हुन्छ, यसलाई सिधै कपी पेस्ट गर्दा नै हुन्छ। त्यसपछि भेरिफाईमा थिच्नुहोस्। थिचिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो लेभल 3 अब सकिन लागेको छ। यहाँ चाहिँ साथी यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने तपाईँले देख्न सक्नुहुन्छ यहाँ ट्रान्ज्याक्सन पासवर्ड हुनेछ। हरेकचोटि तपाईँले पासवर्ड ट्रान्सफर गर्दाखेरि हैन यो चाहिँ 6वटा पिन नम्बर छ, तपाईँको जस्तै पिनकोड हुन्छ, त्यो कोड हाल्नुपर्ने हुन्छ। तपाईँले चाहिँ 1 रुपियाँ के अरे 100 रुपियाँ पठाए पनि, 1000 रुपियाँ पठाए पनि, लाखै रुपियाँ पठाए पनि तपाईँले यसमा चाहिँ आफ्नो कोड जुन छ नि 6वटा कोड चाहिँ सिक्रेटली लेखेर राख्नु होला। त्यो चाहिँ हरेकचोटि तपाईँलाई चाहिन्छ हैन। त्यसको लागि चाहिँ 6वटा कोड चाहिँ तपाईँले लेखिराख्नु होला। त्यसपछि यसलाई सबमिट गरिदिनुहोस् हैन। एकचोटि फेरि यसलाई एकचोटि मोबाइलमा हाम्रो कोड पठाउँछ हैन, यो वान टाइमको लागि कोड पठाउँछ। तपाईँको मोबाइल चेक गर्नु होला हैन। मोबाइल चेक गरिसकेपछि तपाईँले यहाँ आएको जुन आएको कोड छ यसमा चाहिँ माथि लेख्नु होला। यहाँ आइसकेको छ मेरो हैन। यो लेखिसकेपछि तपाईँले सबमिट गर्नु होला। सबमिट गरिसकेपछि हामीलाई चाहिँ फेरि अब नयाँ स्टेपमा लैजान्छ। हामीले यो सकिसक्यौँ। अब चाहिँ हाम्रो 4 स्टेपको पालो के छ भने हामीले चाहिँ ब्याङ्क एकाउन्ट जुन चाहिँ ब्याङ्क तपाईँले कनेक्ट गर्नु खोज्नु भएको छैन त्यो ब्याङ्क चाहिँ त्यसको ब्याङ्कको डिटेल दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले निकनेम राख्नुहोस्। निकनेम भनेको चाहिँ ब्याङ्कमा भएको राख्ने होइन कि तपाईँलाई अहिले मन लागेको जुन चाहिँ मन लाग्छ होइन त्यही हाल्दा हुन्छ। जस्तो तपाईँले अघि युजर नेम हाल्दा नै भयो होइन, तर सम्झिने चाहिँ हुनु पऱ्यो तपाईँले यहाँ होइन। त्यो हाल्नको लागि तपाईँले यहाँ हाल्नु होला। मैले यसलाई मानौ अघि नै राखिदिएँ होइन, तपाईँले जुन राख्दाखेरि पनि हुन्छ, तपाईँले याद हुनु पऱ्यो। त्यसपछि तपाईँले यहाँ चाहिँ ब्याङ्क नम्बर होइन, जुन चाहिँ ब्याङ्क एकाउन्ट नम्बर जुन चाहिँ तपाईँको कुन चाहिँ ब्याङ्क होइन त्यो एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ।
यहाँ चाहिँ राम्रोसित मिलाएर हाल्नु होला। यो मिस्टेक नगरिकन हाल्नु होला, एकचोटि डबल चेक गर्नु होला तपाईँलाई हाल्दाखेरि। अनि यसलाई चाहिँ त्यसो ब्याङ्क कुन चाहिँ हो तपाईँको, ब्याङ्क सेलेक्ट गर्नुहोस् होइन। ब्याङ्क सेलेक्ट गरिसकेपछि यहाँ पनि छ तपाईँ, यो चाहिँ ब्याङ्कमा जुन चाहिँ नेम छ त्यही हाल्नु होला, यहाँ मजाले हाल्नु होला। त्यसपछि हामीले चाहिँ ब्रान्च कहाँ छ तपाईँको ब्रान्च होइन, त्यो ब्रान्च हाल्नु होला। फेरि ब्याङ्क जुन ब्रान्च हो त्यही हाल्नु होला, फेरि त्यो पनि नमिल्न सक्छ होइन। यसो हालिसकेपछि यसलाई चाहिँ हामीले अब यो एकचोटि डिटेल चेक गर्नु होला फेरि पनि, किनभने यो मिस्टेक भयो भने यो फेरि हुँदैन। त्यसपछि सेन्ड गर्नुहोस्, यसमा थिचिदिनुहोस् होइन, यो अप्रुभलको लागि पठाएको छ भने पठाइदिनुहोस्। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पेन्डिङ देखाएको छ होइन स्ट्याटसलाई चाहिँ। अब चाहिँ तपाईँले भेरिफाई गर्ने चाहिँ दुईवटा अप्सन हुन्छ साथीहरू। यसमा चाहिँ अब तपाईँको चाहिँ होइन सेल्फ भेरिफाई गर्न नै सक्नुहुन्छ। म चाहिँ तपाईँलाई किन रिकमेन्ड गर्दैन भने सबैसँग सेल्फ त्यो हुँदैन। तपाईँले के गर्नु भन्दाखेरि तपाईँले चाहिँ आफ्नो यहाँ यता चाहिँ देख्न सक्नुहुन्छ यता साइडमा होइन, यहाँ एकचोटि हेर्नु होला तपाईँको के अरे ब्याङ्क डिटेल यस्तो छ भनेर। र यति भरिसकेपछि तपाईँले डाउनलोड फर्म भन्ने छ होइन, यसमा क्लिक गरिदिनुहोस् साथीहरू। यो फर्म चाहिँ तपाईँले लगेर होइन प्रिन्ट गरेर ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ। जुन चाहिँ तपाईँको जुन डिटेलहरू हालेको छैन त्यसमा चाहिँ तपाईँले साइन गर्नुपर्ने हुन्छ। त्यसमा चारवटा पेज हुन्छ होइन साथीहरू, यसमा चाहिँ चारवटा पेज हुन्छ। तपाईँ त्यसपछि त्यो प्रिन्ट गरेर लगिसकेपछि अनि उता ब्याङ्क गएर होइन तपाईँलाई थाहा छैन भने ब्याङ्कमा गएर कहाँ कहाँ साइन गर्नुपर्ने हो सोध्नुहोस् होइन, त्यहाँ गएर भनिदिइहाल्छ। अनि त्यसपछि त्यसमा चाहिँ लगेर बुझाउनु होला साथीहरू। बुझाइसकेपछि तपाईँलाई चाहिँ अब ब्याङ्कले 1-2 घन्टामै त्यो गरिहाल्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले स्ट्याटस चाहिँ पेन्डिङ नै देखाएको छ, किनभने यो एप्रुभ छैन। तपाईँले यो फर्म चाहिँ बुझाइसकेपछि अब ब्याङ्कले 2 दिन, बढीमा 2 दिन नत्र 1 दिनमा उसले के अरे भेरिफाई गरिहाल्छ। ओके साथीहरू, भेरिफाई गरिसकेपछि हामीले चाहिँ यसमा कारोबार गर्न सक्छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ एकचोटि चाहिँ यसमा हाम्रो अहिले भेरिफाइड भएको छैन। तपाईँले त्यो डिटेल बुझाउन सकेपछि चाहिँ त्यो भेरिफाई हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ब्याङ्कमा चाहिँ अब गएर त्यो फाइल बुझाइसकेपछि तपाईँले गर्न सक्नुहुन्छ। र सेल्फ भेरिफिकेसन भनेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ होइन, तर यो उसमा चाहिँ एकदमै राम्रो हुन्छ। आफैले ब्याङ्कमा फर्म बुझाएको चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ होइन, तपाईँले पनि यो गर्दा हुन्छ। ओके साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ भेरिफाई भइसकेको एकाउन्ट चाहिँ यहाँ तपाईँले त्यहाँ ब्याङ्कमा गएर म्यानेज एकाउन्ट मा क्लिक गरेर जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ प्राइमरीमा 2 छैन अनि एक्सेप्टेड भनेर लेखेको छैन। यो भनेको चाहिँ जुन मैले ब्याङ्कको लागि त्यो फर्म डाउनलोड गरेर त्यो बुझाएँ, त्यो बुझाइसकेपछि ब्याङ्कले एक्सेप्ट गरिसकेपछि डिटेल एकदमै करेक्ट भइसकेपछि चाहिँ उसले चाहिँ कन्फर्म गरिदिन्छ अनि त्यसपछि एक्सेप्ट हुन्छ। यहाँबाट चाहिँ हामीले साथीहरू अब चाहिँ धेरैवटा के अरे धेरैवटा चिजहरू गर्न सकिन्छ, तर हामीलाई अहिले चाहिने भने चाहिँ ब्रोकरलाई तिर्न चाहिने हो, किनभने यो चाहिँ अलिकति ब्रोकरमा अफिसमा चेक बुझाउनु भन्दा पनि हामीले चाहिँ अनलाइनबाट सिधै ट्रान्सफर गर्दा एकदम राम्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ होइन, ब्रोकर पेमेन्ट भन्ने चाहिँ यहाँबाट थिच्नुभयो भने तपाईँले देख्नुहुन्छ के के को लागि गर्न मिल्ने सबै छ। नेपालमा भइभएको सबै अनलाइन ट्रान्जेक्सन गर्न मिल्ने जुन माध्यमहरू छ यहाँबाट गर्न सक्नुहुन्छ होइन। यो चाहिँ तपाईँले डिटेल गएर अब ड्यासबोर्डमा गएर आफैले हेर्नुभयो भने एकदमै मजाले बुझ्न सकिन्छ। ओके साथीहरू, म तपाईँलाई यहाँ देखाउन चाहन्छु, मैले चाहिँ यो कनेक्ट आइपिएस खोलिसकेपछि ब्रोकरबाट पनि के अरे ट्रान्जेक्सन गरेको छु। यहाँ देख्न सक्नुहुन्छ 15,000 मिदास ब्रोकरलाई मैले तिरेको छु यहीँबाट होइन। यो चाहिँ फेरि अब कनेक्ट आइपिएस भनेको चाहिँ यहीँ पैसा लोड गरेन होइन कि सिधै यसले कनेक्ट गरिदिने मात्रै, अनि ब्याङ्क टु सिधै ब्याङ्कबाट सिधै उसको ब्याङ्कमा अथवा कसले कहाँ दिनु खोज्छ त्यहीँ पठाइदिन्छ होइन साथीहरू। यसो गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ र हामीलाई पनि सजिलो हुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। अन्य कुराहरू बुझेको छैन भने तपाईँले मलाई कमेन्ट गरेर सोध्नु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।